This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आज हामी देशको अदालतको बारेमा, सर्वोच्च अदालतको बारेमा, न्यायाधीशहरू काममा फर्केको बारेमा र आज हामी उच्चस्तरीय समन्वय समितिको बैठकको बारेमा र दलका नेताहरूको प्रतिक्रिया पनि आजको कार्यक्रममा हामी समावेश गर्दैछौँ। आज हामी प्रदेश नम्बर 2 को बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मुख्यमन्त्री लालबाबु राउत त्यतिखेर भ्रष्टाचारको काण्डमा मुछिएको अख्तियारको रिपोर्टलाई स्पष्ट रूपमा देखाएको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। र आज हामी राजनीतिक गतिविधिको बारेमा, भ्रष्टाचारको बारेमा, स्थानीय तहको सरकार अत्यन्त कमजोर भयो, प्रदेश सरकार अत्यन्त कमजोर भयो। कर्णाली प्रदेशका मुख्यमन्त्रीले बल्ल बल्ल 15 दिनमा मन्त्री परिषद विस्तार गर्न सक्नुभयो। एक नम्बर प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिनै पाउनु भएन, एमाले संसदमै उपस्थित भएन। यसबारेमा पनि आज हामी चर्चा गर्दैछौँ। र आज हामी दलहरूको महाधिवेशनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। एमालेको महाधिवेशन हुँदैछ चितवनमा र यतिखेर एमालेका नेताहरू महाधिवेशन सफल पार्न कम्मर कसेर लागेका छन् र केपी शर्मा ओलीले अध्यक्षमा विजय प्राप्त गर्ने निश्चित भएको छ। एमालेभित्र सर्वसम्मत रूपमा नेतृत्व चयनको लागि पनि पहलहरू भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। यतिखेर गुट परिवर्तन कङ्ग्रेसको लागि, नेतृत्वको लागि धेरै चुनौती भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग निकट रहेका नेता विमलेन्द्र निधिले गुट परिवर्तन गरेर सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ भने रामचन्द्र पौडेलसँग निकट भएर रामचन्द्र पौडेलसँग सहकार्य गर्दै आएका नेता प्रकाशमान सिंहले पनि अब रामचन्द्र पौडेलसँग छोडेर आफै एक्लै सभापति उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी सर्वोच्च अदालततिर जान चाहन्छौँ, देशको न्यायालयतिर जान चाहन्छौँ, न्याय क्षेत्रको हामी कुरा गर्न चाहन्छौँ। न्याय क्षेत्रमा 23 दिनपछि न्यायाधीशहरू इजलासमा फर्केका छन्। सबै प्रकारका मुद्दामा सुनाइ सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा यतिखेर जसरी अदालतभित्र घेराबन्दी हुनुहुन्थ्यो, चौतर्फी दबावमा हुनुहुन्थ्यो, उहाँलाई राजीनामा दिनुपर्छ भनेर भनिरहेका न्यायाधीशहरू आज कसरी इजलासमा आए, कसरी प्रधान न्यायाधीशको बचाउ गरे र संवैधानिक नियुक्ति भएका र संवैधानिक नियुक्तिमा एकदम आफ्नो पकड जमाएकाहरूले पनि प्रधान न्यायाधीशको बचाउ गरेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। विभिन्न नियुक्ति पाएका संवैधानिक नियुक्तिमा परेकाहरूले पनि यतिखेर प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्याएका छन्। आज हामी यसबारेमा पनि चर्चा गर्दैछौँ र आज हामी उच्चस्तरीय राजनीति समन्वय समितिले किन प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्यायो, आज हामी विशेष खुलासा गर्दैछौँ। आजको बैठकमा धेरैले अनुमान गरेका थिए, रामचन्द्र पौडेलले भन्नुभएको थियो, संयोजकले अब हामी अदालतको विवादमा टुटुले हेरेर बस्दैनौँ, हामीले हस्तक्षेप गर्नुपर्छ, हामी अब स्पष्ट रूपमा आफ्नो दृष्टिकोण बाहिर ल्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो। आजको बैठकमा त्यसबारेमा धेरै कुरै भएन। किन नेताहरूले मुख खोलेर प्रधान न्यायाधीशको त्यहाँ बचाउ गरे, के कारणले? उच्चस्तरीय राजनीतिक संयन्त्रको कुरा गर्दाखेरि अहिले आएर साँच्चीकै रामचन्द्र पौडेल, प्रचण्ड धेरै शीर्ष नेताहरू माधव कुमार नेपाल, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई किन प्रधान न्यायाधीशको पक्षमा उभिए, के कारणले आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज त बैठकमा के के भयो त, प्रधानमन्त्रीले के भन्नुभयो त? प्रधानमन्त्रीले भन्नुभयो अदालतको विवाद अदालतभित्रैबाट समाधान खोज्नुपर्छ, तर निकास चाहिँ दिनै पर्छ अदालतले भनेर बैठकमा नेताहरूले प्रतिक्रिया दिएका छन्। नेताहरूको दृष्टिकोण बाहिर आइसकेको छ। अब पाँच दलीय गठबन्धनको दृष्टिकोण पनि बाहिर आयो। अदालतभित्र देखिएको विवादको समाधान अब अदालतबाटै खोज्नुपर्छ, तत्काल निकास निकाल्नुपर्छ र न्यायालयलाई बचाउनुपर्छ भनेर आज शीर्ष नेताहरूले एकै स्वरमा भनेका छन्। र पहिलो बैठक नै कर्मकाण्डी भएको छ। पहिलो बैठकले महत्त्वपूर्ण कुनै पनि निर्णय गर्न सकेन। लोकतन्त्रको रक्षा र सुदृढीकरणको मात्रै कुरा गरेको छ। अहिलेको अवस्थामा पाँच दलीय गठबन्धनलाई बलियो बनाउने, अगाडि बढ्ने कुरा मात्र गरिएको छ, तर धेरै कुराहरू भएन आजको बैठकमा। किन भएन, आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी अदालतमा न्यायाधीशहरू 5 जना काममा फर्किसकेपछि नेपाल बार र असन्तुष्ट न्यायाधीशहरूको बैठकले एउटा निष्कर्ष निकालेको छ र भनेको छ, हामी न्यायालयलाई सुधार्नको लागि सम्झौता गर्दैनौँ, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर आज पनि बारले भनेको छ र बारले फेरि पनि बटम लाइन क्लियर गरेको छ। पाँच दलीय गठबन्धन यतिखेर प्रधान न्यायाधीशको साथमा, एमाले प्रधान न्यायाधीशको पक्षमा, तर बारले आज पनि घोषणा गर्यो आन्दोलनबाटै हामी प्रधान न्यायाधीशलाई हटाउँछौँ, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ, राजीनामा नदिएसम्म हामी सम्झौता गर्दैनौँ भनेर भनेको छ। अब अरू न्यायाधीशहरू पनि भोलिदेखि इजलासमा फर्कने कुरा पनि बाहिर आएको छ। कतिजना आउलान् प्रधान न्यायाधीशको पक्षमा त्यो हेर्न बाँकी छ र भोलि 5 जना न्यायाधीश प्रधान न्यायाधीशको पक्षमा आउने भनेर पनि विश्वस्त सूत्रले हामीलाई जानकारी दिएको छ। आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी खेलकुदको बारेमा, मनोरञ्जनको बारेमा, गीत सङ्गीतको बारेमा, देशको राजनीतिक विषयवस्तुको बारेमा, हरेक विषयवस्तुमा हामी ताजा अपडेट गराउँछौँ, जनतालाई सूचना दिन चाहन्छौँ। हामी एकदम वैचारिक बहस गर्न चाहन्छौँ। आज देशको राजनीतिको बारेमा आज हामी खुलस्त पार्दैछौँ। अबको निकास के हो त अदालतको निकास के हो त अदालतमा यतिखेर प्रधान न्यायाधीश र न्यायाधीशहरूको भेषको द्वन्द्व र विवादको समाधान के हो त, आज हामी विशेष खुलासा गर्दैछौँ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा समग्र रूपमा हामी न्यायालयको चिरफार गर्दैछौँ। न्यायालयलाई सुधार्नुपर्छ, न्यायालयलाई लोकतान्त्रिक मूल्य र मान्यता साथ अगाडि बढाउनको लागि हामी सबैले सहयोग गर्नुपर्छ। न्यायालय भनेको जनताको धरोहर हो, जनताको साँच्चीकै आस्थाको केन्द्रलाई हामीले बचाउनै पर्छ। तर न्यायालयभित्र भएको विवाद, न्यायालयभित्र भएको विसङ्गति, भ्रष्टाचारको पनि हामी खुलेर आलोचना गर्छौँ र भ्रष्टाचार अन्त्य हुनुपर्छ। अख्तियारले भनेको छ जताततै भ्रष्टाचार छ भनेर, यसलाई हामीले निमिट्यान्न पार्नुपर्छ। अब अख्तियारले पनि खुट्टा कमाउनु हुँदैन। प्रतिवेदन आयो, प्रेम राईले ल्याउनु भयो, हिजो राष्ट्रपतिलाई बुझाउनु भयो, तर त्यो प्रतिवेदन अपुरो छ। धेरैले भनेका छन् ठुलो माछा उम्काइएको छ, साना माछालाई मात्रै त्यहाँ समातिएको छ र ठुल्ठुला भ्रष्टाचारीहरूको साँच्चीकै भन्ने फेरिस्त त्यहाँ छैन। भ्रष्टाचारको काण्डहरू त्यहाँ जसरी आउनु पर्थ्यो अख्तियारको प्रतिवेदनमा आउन सकेन। त्यसैले हाम्रो देशमा भ्रष्टाचारीहरूले अझै पनि जरा गाडेर बसेका छन् र बिचौलियाहरूको पकड छ नेपाली राजनीतिमा, त्यसलाई तोड्नै पर्छ। त्यसलाई तोड्नको लागि साँच्चीकै अख्तियारले खुट्टा कमाउनु हुँदैन। मेरो प्रेमकुमार राईलाई आग्रह छ, हिम्मत गर्नुहोस्, प्रतिवेदन कार्यान्वयन गर्नुहोस् र ठुल्ठुला माछालाई समात्नुहोस् र भ्रष्टाचारीहरूलाई निमिट्यान्न पार्नु, जेल कोच्नुहोस्। मेरो आग्रह छ। म केही समयको विश्रामपछि आउनेछु। आजको कार्यक्रममा विशेष व्यक्तिको साथ हाम्रो बिचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल हस्, धन्यवाद।
सबैको ध्यान सर्वोच्च अदालततिर छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिने कि अविश्वासको प्रस्ताव अथवा महाभियोग फेस गर्ने, तपाईँ के भन्नुहुन्छ? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
मैले त राजीनामा नदिनु, जरुरी भयो भने महाअभियोग फेस गर्नु भनिदिएको छ पब्लिकली।
प्रधान न्यायाधीशले राजीनामा नदिने, किन नदिने ठ्याक्कै भन्नुहोस्, जस्टिफाई गर्नुहोस् त।
कामै छैन। किनभने यिनीहरूले सबै पदाधिकारीहरूको हुर्मत लिएका, कहिले यिनीहरू प्रधानमन्त्रीलाई लखेट्छन्, कहिले उपकुलपतिलाई लखेट्छन्, कहिले राजदूतलाई लखेट्छन्, कहिले प्रहरीको आइजी लखेट्छन्। यिनका बाबुको बपौती हो यो सबै, छाडा हान्ने रागा हुन् यिनीहरू। त्यसकारण मैले यिनीहरूको यो कुकर्मलाई प्रतिरोध गरिदिया हो। यो चोलेन्द्र समस्यासँग सम्बन्धित कुरा छैन। देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संवैधानिक निकायका नियुक्तिहरूको प्रणाली र नियुक्त भइसकेको पदाधिकारीको मान सम्मानको कुरा छ, राज्यको सम्मानको कुरा हो। यो हुर्मत लिन पाइन्छ राज्यको। त्यस
तर तपाईँलाई थाहा छ नेपाल बार आन्दोलन छ, बारले भनेको छ, आज पनि बटम लाइन क्लियर गरेको छ, जबसम्म राजीनामा आउँदैन हामी ब्याक हुँदैनौँ।
अब त्यो उनीहरूको धर्म हो। अब त्यसो भने हामी पनि जबसम्म नेपाल बारको नेतृत्वले राजीनामा दिँदैन तबसम्म आन्दोलन सुरु गरौँ भन्छौँ। हुन्छ त त्यसको? जब प्रधान न्यायाधीशको राजीनामा माग्न सकिन्छ भने बारको राजीनामा माग्न सकिँदैन? यो राजीनामा माग्ने यो अभ्यासै गलत छ। राजीनामा मागेर चाहिँ अभियुक्तलाई उन्मुक्ति दिने पद्धति पनि गलत छ। गलत गरेको हो भने त दण्डित पो हुनुपर्छ त,
त्यसो नेपाल बारको आन्दोलनप्रति तपाईँको असहमति छ, असन्तुष्टि छ।
होइन? त्यो चाहिँ मैले उनीहरूले ठिक पद्धति अपनाएका छैनन्, किनभने बार, कोर्ट, न्यायिक क्षेत्र मिलेर अदालत बनेको हुन्छ। एकअर्काको बिचमा त सद्भावनापूर्ण पो हुनुपर्छ र विधिको शासन मान्नेले त विधि अनुरूप कुरा गर्नुपर्छ र अनि सडकबाट चाहिँ प्रधान न्यायाधीशको राजीनामा उसलाई त्यहाँ पस्न दिन्न, कालो मोसो लाउँछु, हेरौँला, देखाइदिन्छु, छुट्टीमा बस, के त्यस्तो पनि कुनै यही सिकाएको रहेछ यिनीहरूलाई ल क्याम्पसले?
होइन, तपाईँले पनि धेरै मान्छेलाई पढाउनु भयो नि त डाक्टर सुरेन्द्र केसी।
होइन, मैले पढाएँ तर यस्ता हुन् भनेर पढाएको होइन नि त मैले। आमा बाउले कति सपना साँचेर बच्चैदेखि यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर चाहिँ हुर्काएको हुन्छ। अब त्यो पछि गएर चाहिँ ज्यान मारेर निस्क्यो भने त्यसमा आमा बाउको के दोष हुन्छ?
अब तपाईँलाई थाहा छ जस्तो न्यायाधीशहरू नै प्रधान न्यायाधीशको विपक्षमा उभिए
अब त्यो त
अदालतभित्र, यसलाई तपाईँले कसरी लिनुहुन्छ? यो उचित कि अनुचित?
अब आफू त्यस्तो पनि कसरी हुन्छ? त्यो त उचित अनुचित डिबेटै होइन। किनभने त्यस्तो थियो भने उनीहरूले प्रश्न पार्नुपर्छ किन साँच्चै उनीहरूले भने जस्तो चोलेन्द्र शमशेरको कुरा हो भने त चोलेन्द्र शमशेरलाई दण्डित पो गर्नुपर्छ त। राजीनामा दिएर उम्किन पाइन्छ? पाइँदैन नि।
होइन, सम्मानजनक बहिर्गमनको कुरा गरिरहेछन् उनीहरूले, राजीनामा दिनुपर्छ, राजीनामाको विकल्प छैन भनेर बारले, न्यायाधीशले, नागरिक समाजले, विभिन्न तर तबकाले भनिरहेछन् नि त। फेरि
होइन, तह तब्काले भनेन, एक कहाँ भनेर अब पार्टीभित्र पनि जस्तो प्रमुख प्रतिपक्षले नै त्यो भनेको छैन, ठुलो तह तब्का हो त्यो। प्रधानमन्त्रीको सूत्र नै त्यसरी आएको छैन, अर्को तब्का हो त्यो। प्रचण्डले नै बोलेका छैनन्, तेस्रो तब्का हो। तह तब्का भनेको हो र? यो मोलतोल मुद्दा सेटिङ गरेर अनि आफ्ना छोरी बुहारी स्वास्नी सालीलाई न्यायाधीश बनाउन नपाउनेहरूको रोदन हो यो।
त्यसमा अहिले न्यायाधीशहरूले जुन आन्दोलन गरिरहेछन् अदालतभित्र त्यो गलत भन्ने सुरेन्द्र केसीको भनाइ आयो, निष्कर्ष आयो।
होइन, अब त्यो भाषा
अदालतभित्र बसेर आन्दोलन गर्न पाइँदैन।
होइन, अदालतभित्र बाहिरको कुरा मैले भनिनँ। सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कालो मोसो लगाउने, राजीनामा दिन लगाउने, परिसरभित्र प्रवेश गर्न दिन्न भन्ने, अब बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दाहरूमा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ, ती मुद्दाहरूलाई फोरफारक नगर्ने, बेन्च नचलाउने, पुरा त्यो मानव अधिकारका दृष्टिकोणले, अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले, अभ्यासका दृष्टिकोणले, पदीय गरिमाका दृष्टिकोणले, विधिका शासनका दृष्टिकोणले, अझ यिनीहरूले त परमादेश मार्फत आफैले ल्याएको यो सरकार हो। सरकारका तीनटा अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। त्यसमा न्यायपालिका एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ। अनि आफ्नै सरकारको त्यही पार्टीको कार्यकर्ता भएर त्यसरी हुर्मत लिन पाइन्छ? कुनै दृष्टिकोणबाट पनि यो मिल्दैन।
होइन, प्रधान न्यायाधीशले अदालतलाई हाँक्न सक्नु भएन, त्यहाँ विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ भन्ने उनीहरूको भनाइ छ।
ठिक छ, भोलि त्यस्तो हुँदैन र हाँक्छ भन्ने के? हिजो गोपाल पराजुलीलाई यही गरेको होइन, यिनीहरूले नै गोपाल पराजुलीको अंश नै बचाएन गोविन्द केसी, अनेक किसिमको धाक यस्तै त गरेका थिए त उनीहरूले। अनि लोकमानलाई यस्तै गरे, सुशीला कार्कीलाई यस्तै गरे, त्रिभुवन विश्वविद्यालयका उपकुलपति माधव शर्मालाई यस्तै गरे, पोखरा विश्वविद्यालयका उपकुलपति चिरञ्जीवी शर्मालाई कालो मोसो लगाए। तपाईँ यो सब त देखिरहनु भयो होला नि, यो के हो त भनेको मैले। ऊ जनकपुरमा चाहिँ नाङ्गै एउटा कर्मचारीलाई सडक प्रदर्शन गराए। यिनका बाबुको बपौती हो यो राज्य। नागरिकको अधिकार हुँदैन, पदाधिकारीको इज्जत प्रतिष्ठा हुँदैन, जे पनि गर्न पाइन्छ, कहिलेसम्म सहने भन्ने कुरा हो क्या। अब चोलेन्द्र शमशेरलाई त मैले छेउबाट देखेको पनि छैन, त्यसरी हेर्ने हो भने त
तपाईँले चोलेन्द्र शमशेरलाई भेटेको पनि छैन रहेछ।
कहाँबाट भेट्नु भनेको? नजिकबाट तपाईँलाई जसरी देखेको छु यतिको नजिकबाट मैले देखेको पनि छैन, भेटेको त कहाँ हो कहाँ हो, चिनेको पनि छैन, जानेको पनि छैन। तर सबैभन्दा ठुलो चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन अनुपयुक्त व्यक्ति हुन् भनेर डे वानदेखि भन्ने चाहिँ म हुँ।
तर भरे जब नरहरि आचार्यको चाहिँ आत्मवृत्तान्त बजारमा आएपछि पो मैले थाहा पाएँ नरहरि आचार्य त बाध्य भएर चोलेन्द्र शमशेरलाई त्यहाँ ल्याउन चाहिँ कटिबद्ध भएका रहेछन्। उनले त यिनीहरूलाई नै न्यायाधीश बनाउन खोजेको रहेछ, घर घरमा गएका रहेछन्। न्यायाधीश हुन कोही पनि मान्दो रहेछ फेरि नेपालमा, जो वरिष्ठ छन्, जो राम्रोसँग आय आर्जन गर्छन्, उनीहरू इच्छुक हुँदा रहेनछन्। बाध्य भएर चाहिँ नरहरिले पुनरावेदन अदालतका न्यायाधीश मध्येको वरिष्ठतम न्यायाधीशभित्रबाट चोलेन्द्रलाई उनले प्रमोसन गराएर रहेछ। यो रहेछ कुरा, मलाई नै थाहा थिएन यो कुरा। तर जब चोलेन्द्र शमशेरलाई सर्वोच्चमा ल्याइयो अनि प्रधान न्यायाधीश बनाइयो, तपाईँलाई थाहा छ दीपक राज जोशीलाई यिनीहरूले कसरी हुर्मत लिए, राजीनामा उनलाई चाहिँ त्यसरी चाहिँ संसदीय सुनवाई समितिमा त्यो गर्न नसकेको भए कालो मोसो लगाएर यिनीहरू त्यो प्रदर्शनी मार्गको गल्लीमै पिट्ने थिए नि। दीपक राज जोशीको त तपाईँलाई थाहा छ नि त राम्रैसँग, न्यायाधीश हुने पालो त दीपक राज जोशीको थियो नि त प्रधान। त यो हरकतलाई अब अहिले भन्नुहोस् न, अब राजदूतहरूमा त्यही गरिरहेछन्। विश्वभरि अहिले राजदूत छैन नेपालीको। यो कस्तो कायदा हो भनेको मैले।
लेनदेन करोडौँको लेनदेन भइरहेछ अहिले गोप्य कोठाभित्र।
यस त्यो छँदैछ, यस त्यो चाहिँ देशभित्रको कुरा भयो। तर देश
एकजना राजदूत बनाउनुको लागि 3 करोड 4 करोडको लेनदेन भइरहेछ।
अब यो अब यसमा मैले यस अब मैले त अझ यसमा प्रवेश गरिनँ।
यस्तो अवस्था छ क्या देशको।
खालि देशको जो अन्तर्राष्ट्रिय छवि हो, राजदूतविहीन अवस्था र 3-3 महिना राजदूत परिवर्तनको कारणले त नीतिगत निरन्तरता पनि अवरुद्ध हुन्छ। त्यो नयाँ राजदूतले त्यहाँ गएर चाहिँ जस्तो सभ्य मुलुकमा कस्तो हुँदो रहेछ भने राजदूतलाई 6 महिनाको एकपल्ट मात्रै प्रमाणपत्र बुझाउने एउटा राष्ट्रपतिको समय हुँदो रहेछ। यहाँ जस्तो नेता 8 बजेसम्म सुत्ने, घुर्ने, जाँड खाने, हल्ला गर्ने, काम नगर्ने, हडताल गर्ने, सर्वोच्चका न्यायाधीश जस्तो यस्तो हुँदैन नि। त्यहाँ त कस्तो हुँदो रहेछ भने हरेक महिनाको मानिलिउँ नोभेम्बर र अनि अप्रिलमा चाहिँ प्रमाणपत्र पेस गर्ने सेड्युल हो भनेदेखि तपाईँले त्यो अनुसार त्यहाँ पुग्नुभयो भने प्रमाणपत्र पेस गर्नुभयो, होइन भने तपाईँले 6 महिना कुर्नुपर्छ। अब यहाँ त 6 महिनामा त अर्को राजदूत आउँछ
अब तपाईँलाई थाहा जस्तो नेपाल बारले फेरि पनि बटम लाइन क्लियर गरेको छ। आजको बैठकले प्रधान न्यायाधीशको राजीनामा अनिवार्य छ भनेर भनिरहेछ। न्यायाधीशहरू इजलासमा फर्के, आज 5 जना न्यायाधीशहरू फर्के, उनीहरूले काम गरे होइन। सबै प्रकारको मुद्दाहरू यतिखेर इजलासमा एउटा प्रवेश पायो, यो राम्रो पक्ष हो। 23 दिनपछि अदालत खुल्यो, तर जनताको ठुलो समस्या छ, पिरमर्कामा छन् जनता। सेवाग्राहीहरू हेर्नुहोस् त, आज अदालतमा जानुहोस् त, यस्तो अवस्था हाम्रो देशमा किन आयो, के कारणले आयो, दोषी को?
होइन। यो त अब दोषी को भन्यो भने त मूल नेतृत्व नै यसको लागि जिम्मेवार हुन्छ, किनभने बारका पनि सबै मानिसहरू दलकै कार्यकर्ताहरू हुन्। त्यही भएर हामीले ल्याएको परमादेशको सरकार हो, हामीले आवाज उठायौँ भनेदेखि यिनीहरू चाहिँ नत्थीको चालले चाहिँ आउनुपर्छ र हामीसँग सहकार्य गर्नुपर्छ, चोलेन्द्र शमशेर एक छैनन् दुई छैनन् भन्ने अभिप्रायबाट ह्याकुलाले मिचेर चाहिँ बार त्यहाँ उभिएको। अब बारवालाले यो कुरा हेक्का राखेनन् होला कि उनीहरूकै चोलेन्द्रको भन्दा गए गुज्रेको चाहिँ विगत छ, अभ्यास छ। बारका अध्यक्ष कसरी चाहिँ झगडियाबाट पैसा लिन्छन्, वकालत गर्न जाँदैनन्, वरिष्ठ अधिवक्ताहरू कसरी लिन्छन्, जाँदैनन्, कसरी न्यायका उपभोक्ताहरूमाथि दुर्व्यवहार गर्छन्
होइन, शम्भु थापाले त स्पष्ट रूपमा भन्नुभएको छ, हामीले न्यायाधीशलाई पैसा दिएर मुद्दा छिनोफानो गर्छौँ, फैसला गराउँछौँ भनेर।
अनि आफै भनिरहेछ। अब भनेपछि हरिकृष्ण कार्कीको रिपोर्ट छ, उहाँहरूले नै भनिरहनु भएको छ कि उहाँहरू नै वास्तवमा अदालतभित्रको बिचौलिया हो। अब उहाँहरूले कसैले सालीलाई न्यायाधीश बनाउन खोज्नु भएको छ, कसैले स्वास्नीलाई न्यायाधीश बनाउन खोज्नु भएको छ, कसैले छोरालाई न्यायाधीश बनाउन खोज्नु भएको छ। बारले 14 जनाको वरिष्ठताको लागि नामै दिएको छ प्रधान न्यायाधीशलाई। न्याय परिषदमा बारको प्रतिनिधि हुन्छ र यो सम्पूर्ण निर्णय प्रक्रियामा नेपाल बार आफै संलग्न छ। अब अहिले यसको जिम्मेवारी चोलेन्द्रले मात्रै लिने त्यस्तो हुन्छ? एकजना चोलेन्द्रले मात्रै जवाबदेही लिनुपर्ने? पूर्णतः यो चाहिँ चोलेन्द्र विरुद्ध लक्षित छ। र यो हिजोदेखि त भन्न पनि थाले वकिलहरू, चोलेन्द्रको प्रवृत्ति र केपी ओलीको प्रवृत्तिमा केही पनि फरक छैन। हिजोदेखि भन्न पनि थालेर इन्टायरली जुन परमादेशको मुद्दामा चोलेन्द्र शमशेरको भूमिका विरुद्ध भूमिका लक्षित आन्दोलन हो यो बारको। र यो त्यस रूपमा अब आजदेखि त एमाले प्रष्ट भन्न पनि थाल्यो कि हामीहरू चोलेन्द्र शमशेरको राजीनामाको पक्षमा छैनौँ
एमाले त भनिसक्यो, बटम लाइन आइसक्यो। आज पाँच दलीय गठबन्धनको संयन्त्र छ नि, राजनीति समन्वय समिति, उसले पनि भनिसक्यो प्रधान न्यायाधीशको राजीनामा हामी माग्दैनौँ र अदालतभित्रको समस्या अदालतले नै समाधान गर्नुपर्छ। आइसक्यो प्रतिक्रिया प्रधानमन्त्रीको, प्रचण्डको, माधव कुमार नेपालको, उपेन्द्र यादवको, चित्रबहादुर केसीको।
भनेपछि त। अनि
अब के हुन्छ त?
अब चित्रबहादुरको जहाँसम्म कुरा छ, चित्रबहादुरले चोलेन्द्रलाई त्यहाँ लानु हुँदैन भनेर 21 दिन अडान लिएको रहेछ।
तर अहिले त चित्रबहादुर चोलेन्द्रको पक्षमा आउनु भएको छ।
अब कुन नैतिकताले चोलेन्द्र त्यहाँ, चित्रबहादुर त्यहाँ उभिनु भएको थियो, उहाँलाई चाहिँ त्यो अधिकार छैन। एउटा हकमा चित्रबहादुरले त्यसो भनेकोलाई स्वागतै गर्नुपर्छ केमा भनेर भन्दाखेरि यो तरिकाले प्रधान न्यायाधीशलाई अपदस्थ गर्नु विधिको शासनको विपरीत हुन्छ, यो अनुपयुक्त हुन्छ। चोलेन्द्र शमशेरको प्रश्न होइन, यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको प्रश्न हो। प्लस यो अघि मैले भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकअर्काका परिपूरक हुन् नि त। त्यही परमादेशले उनीहरूलाई सत्तामा ल्याउने अनि त्यही अदालतको प्रधान न्यायाधीशलाई अहिले राजीनामा देऊ, भरे नै राजीनामा, कृतज्ञता भएन त्यो। त्यसकारण नैतिकताको दृष्टिकोणले, अभ्यासका दृष्टिकोणले, भोलिको नजिरका दृष्टिकोणले समेत पनि यो उपयुक्त छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन भन्ने पक्षमा तपाईँ उभिनुभयो,
त्यसो होइन, मैले राजीनामा नदिनु खबरदार, मेरो लाइन यो हो।
तपाईँको राजीनामा दिनु हुँदैन,
यस होइन, नदिनु आदेश हो क्या मेरो। यस जनताको तर्फबाट राजीनामा
नदिनुहोस् राजीनामा प्रधान न्यायाधीशलाई। जनताको तर्फबाट सुरेन्द्र केसीको आग्रह छ प्रधान न्यायाधीशलाई राजीनामा नदिनु,
छ, राजीनामा नदिनु। त्यस दिने स्थिति आयो भने पहिला जनतालाई के कारणले दिनुपर्ने त्यो भन्नुपर्छ उहाँले। मेरो अझ यो भनाइ छ, उहाँको भन्दा पनि कडा अडान छ मेरो कि सर्वोच्चको प्रधान न्यायाधीशले राजीनामा नदिनु, यो नेपाली जनताको तर्फबाट मैले भनिदिएको।
तर बार भनिरहेको छ दिनुहोस्, खबरदार, तपाईँ कुर्सी नबस्नुहोस्, तपाईँ कुर्सी बसेसम्म न्यायालय सुधार्न सकिँदैन।
त्यो त उनीहरूको माग हो। त्यसो भने हामी बारको राजीनामा माग्छौँ, त्यसो हो भने फेरि जनताकै तर्फबाट, किनभने उहाँले आफै भनेको छ हामी घुस बुझाउँछौँ। हरिकृष्ण कार्कीको रिपोर्टमा आफै भनिएको छ कि अधिवक्ता र न्यायाधीशहरू नै यो 19 जना पनि त्यो बिचौलियामा पर्छन्। त्यो रिपोर्टले आफै भनिरहेको छ त, हरिकृष्ण आफै सर्वोच्चको न्यायाधीश होइन। अब शम्भु थापा त वरिष्ठ नै भइहाल्नुभयो, उहाँले आफै हामी घुस खुवाउँछौँ, खान्छन् पनि खुवाइन्छ पनि भनिरहेछ। त भनेपछि यसमा खालि पीडित न्यायका उपभोक्ताहरू मात्रै भए, जस्तो अघि मैले भने जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा हो, त्यो मुद्दामा चाहिँ बेन्च बसाउँदिन भन्न पाइँदो रहेनछ,
तर हामी कहाँ त बन्द भयो, बन्दी थुनछेक नै हुन सकेन।
यस भन्नै गर्नै पाइँदो रहेछ यो त। यस भनेपछि त यति पीडित छन् मानिसहरू, किनभने त्यसै पनि 38,000 भन्दा बढी मुद्दाहरू चाहिँ त्यहाँ पेन्डिङमा छन्, किनभने अदालतको कामै राजनीतिक मुद्दा सुल्टाउनुमा चाहिँ गुज्रेर जान्छ।
हेर्नु त यस्तो अवस्था।
कहिले संविधान सभाको कुरा भन्यो, गर्दा गर्दै गर्दा गर्दै एक समय त यस्तो आयो प्रधान न्यायाधीश नै कार्यपालिकाको पनि व्यवस्थापिकाको पनि न्यायपालिकाको पनि प्रधान हुन पुगे। त्यसपछि यो सब भइराखेको छ, क्रमशः न्यायाधीशहरू विवादित हुँदै गए। त्यो एउटा विवादित एउटा श्रृङ्खलाको उपल्लो कडी चाहिँ चोलेन्द्र शमशेर हुन्। अब हामी दिक्क भएर कहाँ उभिन आयौँ भनेदेखि खबरदार यस्तो गरौला। अब जस्तो म दृष्टान्तैबाट भन्छु, 47 सालमा परिवर्तन भयो। परिवर्तन भएपछि विश्वविद्यालयको कुरा गर्दाखेरि उनीहरूले भिसीहरूलाई चाहिँ अनसनबाट यसरी नै धरना बसेर राजीनामा दिन बाध्य बनाए। त्यसलाई स्वाभाविक रूपमा किन लिइयो भनेदेखि व्यवस्था नै परिवर्तन हुँदै थियो। व्यवस्था नै परिवर्तन भएको सन्दर्भमा त अधिकारीहरू परिवर्तित हुनु पनि स्वाभाविकै हुन्छ। किन अपेक्षा के थियो भने सायद लोकतन्त्र अब प्रजातन्त्र आयो, अब पद्धति बस्छ कि, अब परिणाम पाइन्छ कि, निरङ्कुशताले जसरी हामीलाई चाहिँ उपेक्षा गर्यो अब त्यस्तो हुँदैन कि भन्ने मान्छेको, आम मान्छेको अपेक्षा थियो। त्यसकारण उनीहरूले चाहिँ विश्वविद्यालयको नेतृत्वलाई चाहिँ फ्याँके। त्यसपछि 48 सालमा जो नयाँ नेतृत्व आयो, 51 सालको मध्यावधि निर्वाचनले चाहिँ नेपाली काङ्ग्रेसलाई हरायो। एमाले शक्तिमा आएपछि एमाले फेरि यसरी नै धरना र अनसन गरेर केदार भक्त माथेमा जस्तो धेरैका लागि सर्वस्वीकार्य भिसीलाई राजीनामा दिन बाध्य गरायो। एमालेको नेतृत्व आयो। एमालेको केन्द्रीय कमिटीका पार्षद, राष्ट्रिय पार्षद थिए कमलकृष्ण जोशी, त्यति भित्र पार्टीका मान्छे थिए तिनी, तिनलाई नै भिसी बनायो। फेरि उनको औकात पनि पुग्दैन थियो, रिडर मात्रै थिए। कमसेकम भिसी पिएचडी गरेको प्रोफेसर भएको भए राम्रो हुने हो, यिनी रिडर मात्रै थिए।
फेरि 56 सालमा त्यो सरकार पनि गइहाल्यो। कहाँ 56, तुरुन्त 52 53मा त्यहाँ त 6-6 महिनामा सरकार बदलिन्थ्यो नि त। के अड्डी कस्यो एमाले नेतृत्वको विश्वविद्यालयले भने हामी पूर्ण अवधि काम गर्छौँ, राजीनामा दिँदैनौँ। यस्तै भए, हडताल भए, धरना भए, संसार भए, तर उहाँ टसको मस हुनु भएन। यो त अदालत हो, संवैधानिक निकायको,
होइन, अहिलेको प्रधान न्यायाधीश टसमस हुनुहुन्न। उहाँले भन्नुभयो मसँगै अन्तर्वार्तै भन्नुभयो म राजीनामा दिन्न, महाभियोग ल्याएर मलाई हटाऊ, संविधान सम्मत रूपमा हटाऊ,
त्यो त स्वतः छ। तपाईँ सामान्य एउटा पत्रिकाको चाहिँ रिपोर्टर पनि त अहिले हट्नुपर्छ राजीनामा दे भन्दैमा मान्छे दिन्छ ल भन्नु त। उसले अनेक कुरा गर्छ, मेरो चाहिँ यो श्रम ऐन भन्छ, मजदुर ऐन भन्छ, पत्रकारिता भन्छ, भन्दैन भने देशको प्रधान न्यायाधीश हो बाबा। अनि उहाँले त अझ शम्भु थापाले त के भन्नुभयो, तपाईँलाई राजीनामा दिनु भनिसकेपछि
खुरुक्क राजीनामा दिनुहोस्। उहाँले त स्पष्ट रूपमा भन्नुभयो शम्भु थापाले।
होइन, अझ तपाईँलाई बारले राजीनामा मागिसकेपछि तपाईँ राजीनामा नदिने को हो अरे, के भने हो त्यो त? यो जो शैली बारका साथीहरूको आयो यो आपत्तिजनक छ। उहाँहरूलाई थाहा छ नि अदालतभित्र कसरी चाहिँ शिष्टाचार मेन्टेन गरिन्छ, कसरी मर्यादा परिपालन गरिन्छ, उहाँहरूलाई थाहा छैन।
तर तपाईँले जसरी आज तर्क गर्नुभएको छ, प्रधान न्यायाधीशको पक्षमा आफूलाई उभ्याउनु भएको छ र नेपाल बारले बटम लाइन क्लियर गरिरहँदाखेरि न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई साथ नदिइरहँदाखेरि इजलासमा अबको निकास के त?
अनि निकास त उहाँले यो सब कुरा किन मलाई अखानो बनाएर न्यायालयलाई चाहिँ मर्यादाहीनतिर धकेल्ने, म आफ्नो प्रकारले सोध्छु भनेको बाहेक बारले चाहिँ आफ्नो आन्दोलन फिर्ता लिनुपर्छ। उहाँ
तर बारले भनिरहेको छ हामी राजासँग लडेको संस्था हो, नेपालमा राज संस्था अन्त्य गर्ने नेपाल बार हो भनेर शम्भु थापाले भन्नुभएको छ त।
अब राजा
62-63 सालको जनआन्दोलनमा नेतृत्व गरेको हामीले अहिले आएर हामी चोलेन्द्र शमशेर जबरालाई हटाउन सक्दैनौँ, किन नसक्ने भन्नुभएको छ उहाँले।
बुझेँ त कसरी हटाउनुहुन्छ त? त्यो के एक वर्ष अनसनमा बस्नुहुन्छ त, धरनामा बस्नुहुन्छ त एक वर्ष? त्यो विधिमा जानु पर्यो कि उहाँहरूले? अब मलाई त्यो सम्भव होला जस्तो लाग्दैन।
त्यसो भए नेपाल बारले आन्दोलन फिर्ता लिनुपर्छ।
अब मैले देख्दा सबभन्दा राम्रो त्यो हुन्छ, किनभने उहाँहरूले जे जस्तो भनौँ न चोलेन्द्र शमशेरमाथि जति पनि उहाँहरूले आरोप लगाउनु भएको छ त्यो आरोपको सन्दर्भमा उहाँहरूको आन्दोलन हो भने त त्यो पुष्टि गरेर उहाँलाई त कारवाहीको दायरामा पो ल्याउनुपर्छ, राजीनामाबाट उन्मुक्ति पाइन्छ। किनभने मेरो सूचनामा अदालतभित्रका जति पनि कुकर्महरू भएका छन् त्यसमा वरिष्ठतम अधिवक्ता नेपाल बारको नेतृत्व र सबै न्यायाधीशहरू उत्तिकै जिम्मेवार छन् र यो चाहिँ मोलतोल झगडियाहरूको मुद्दा निश्चित बेन्चमा पार्ने कि नपार्ने मेरो सूचनाले त न्यायाधीशहरूले रकमसम्म बुझिसकेको भन्ने छ कतिपय सेक्टरको मुद्दा मामिलाको विषयमा, योमा यति यसमा यति, त्यो रकम कति के कति सबै मलाई चाहिँ मेरो सूत्रले तथ्याङ्कै बताइदियो। त्यसको झगडा हो यो, सैद्धान्तिक झगडा होइन यो। चोलेन्द्र शमशेर त्यो मान्नु भएन, किनभने चोलेन्द्र शमशेरको पनि कतिपय आसक्ति होला, कतिपय उहाँलाई त्यो थाहा होला, ए तिमीहरू एकलौटी गर्ने भन्ने झगडा हो यो। यो उहाँहरूले भने जस्तो झगडा होइन यो। जस्तो सेटिङ भन्नुहुन्छ, जस्तो के हुँदो रहेछ यिनीहरूको भने कुनै एउटा चाहिँ 1 अरबको मामिला छ, 1 अरबको मामिलामा झगडियाले ल यो मेरो पक्षमा भयो भने 10 करोड पैसा कहाँ बुझाइदिनु पर्ने हो, म अहिले नै बुझाइदिन्छु।
होइन, अदालतमा सेटिङ त धेरै हुन्छ, हेर्नुहोस् धेरैको गुनासो छ,
त्यसपछि प्रधान न्यायाधीशसँग यस अब प्रधान न्यायाधीशसँग अनि उनीहरूले यो मलाई दिनु पर्यो भन्दा रहेछन्।
त्यहाँ बिचौलियाहरूको ठुलो प्रभाव र पहुँच छ।
अब प्रधान न्यायाधीश पनि लगभग त्यही ब्याकग्राउन्डबाट आउनु भएको छ। अब चित्रबहादुर केसीले भनेकै छ हिसाब किताब गरेर उहाँलाई ल्याइएको हो भनेर, त लगानी गरेको भए त उठाउनु पनि पर्ने कुरा आउँछ होला। त यो जम्मै एकअर्कालाई थाहा छ। शम्भु थापाको त अघि हामीले कुरा गरिहाल्यौँ, उहाँले आफै हामी घुस खुवाएर चाहिँ मुद्दा फैसला गर्छौँ गराउँछौँ भनि नै रहेको छ। त भनेपछि चोखो त कोही पनि छैन नि
होइन, चोखो कोही पनि छैन, सबै भ्रष्टाचारमा संलग्न छन् तपाईँको भनाइअनुसार।
छन्।
अनियमिततामा होइन, कमिसनमा संलग्न छन्।
अब भने सेटिङमा भनौँ न, उनीहरू जस्तो कस्तो हुँदो रहेछ भने कतिपय मुद्दाहरू अरब अरबका मुद्दाहरू छन्। एउटा मुद्दा रहेछ अरबको, त्यसमा आउने घुस चाहिँ 10 करोड, अमुक न्यायाधीशले त्यो पैसा बुझिसक्यो,
बुझिसक्यो न्यायाधीशले, त्यो प्रमाण तपाईँसँग छ।
बुझि नै सक्यो, बुझि नै सक्यो। त्यो सूत्र, मेरो सूत्रबाट त्यो सूचना आयो।
त्यसो तपाईँ न्यायाधीशको नाम खुलासा गर्नुहोस् न आज।
त्यो राम्रो हुँदैन,
होइन, किन राम्रो नहुने? 10 करोड खाने न्यायाधीशको नाम खुलासा गर्नुहोस् त, बताइदिनुहोस् न डाक्टर सुरेन्द्र केसी आज।
त्यो राम्रो हुँदैन, त्यो राम्रो हुँदैन। अब 1 अरबको मुद्दा हो होइन, 1 अरबको मुद्दा हो, यस 1 अरबको मुद्दा हो।
होइन, आज बताइदिनुहोस्, मेरो आग्रह छ। 1 खरबको मुद्दा हो, 1 अर्बको मुद्दा, 1 अर्बको मुद्दा,
1 अरबको मुद्दामा 10 करोडको भुक्तानी भइसक्यो,
10 करोडको भुक्तानी भइसक्यो, न्यायाधीशले 10 करोड रुपियाँ लिइसक्यो।
र त्यो भुक्तानी भइसक्यो र त्यो न्यायाधीशले त्यो मुद्दा चाहिँ मेरो बेन्चमा भन्ने क्लेम गर्यो। चोलेन्द्र शमशेर राणाले मान्नु भएन, यति हो कुरा। र भनेपछि
होइन, त्यो न्यायाधीशको हो त?
वकिल पनि त्यहाँ सेट भइसक्यो होला।
होइन, वकिल त सेट गरिसकेको छ नि त।
भनेपछि त्यो मुद्दा कुन बेन्चमा पठाउने, अनि त्यसमा कसले वकालत गर्ने, अनि त्यसमा कति रकम चाहिँ,
त्यसैले प्रधान न्यायाधीशलाई हटाउन चाहे ती न्यायाधीशले।
त्यो नहुने बित्तिकै अनि यिनीहरू विद्रोहमा अन्यथा विचार गर्नु न, चोलेन्द्र शमशेरलाई त इन्टायरली काङ्ग्रेसको कोटाबाट त्यहाँ लगिएको होइन। भनेपछि अहिले जस्तो हरिहर दाहाल त एकदम ट्रु काङ्ग्रेस हो नि त, हाम्रो बद्रीबहादुर दाई ट्रु काङ्ग्रेस होइन। उहाँहरूलाई थाहा छैन विधिको शासनमा प्रधान न्यायाधीशलाई यो विधिबाट अपदस्थ गर्ने भन्ने कुरा कति गैर न्यायिक हुन्छ भन्ने कुरा दिनेश त्रिपाठी ठट्टा हो र बुझ्नुहुन्न र यो सबै कुरा। उहाँ आफै पार्टीबाट चुनाव लड्नु भएको छ, शम्भु थापा पार्टीबाट चुनाव लड्नु भएको छ, सपना प्रधान आफै चाहिँ पार्टीको सांसद हो, हरिकृष्ण कार्की आफै बारको चेयरम्यान हो, अरू जम्मै नेताहरू हुन्। त्यहाँ को न्यायाधीश छ मलाई भनिदिनु त? बरु कोही छ भने चोलेन्द्र शमशेर छन् त्यहाँ न्यायाधीश।
त्यसमा तपाईँले एउटा महत्त्वपूर्ण खुलासा गर्नुभयो, 1 अर्बको मुद्दा 10 करोड न्यायाधीश लिइसक्यो, अरू पनि सेटिङमा अब पैसा लिँदै त्यहाँ सम्झौता भइरहेछ।
यस यस। अनि त्यस्तो त्यो एउटा प्रवृत्ति त्यहाँ हाबी छ। तात्कालिक रूपमा यो 1 अरबको विषयले चोलेन्द्रमाथि यो प्रहार भएको भन्ने मेरो सूत्रको उल्लेख चाहिँ त्यो छ। तर त्यसबाहेक जस्तो बारको चेयरम्यानले आफ्नै छोरालाई न्यायाधीश बनाउन खोजेको भन्ने छ, एउटा सामाजिक अभियन्ता छ स्वास्नीलाई चाहिँ पुनरावेदनको न्यायाधीश बनाउन खोजेको भन्ने छ, एकजना वरिष्ठ अधिवक्ताले होइन राम्रो हुँदैन भन्नलाई होइन, अब एकजना वरिष्ठ अधिवक्ताको चाहिँ सालीलाई बनाउने भन्ने कुरा छ।
उहाँको नाम भन्न सक्नुहुन्छ तपाईँ? है, नाम भन्नुहोस् न तपाईँ, वरिष्ठ अधिवक्ता को?
वरिष्ठ यिनै त छन्, 4-5 जना को छ र वरिष्ठ होइन, यी छ।
है, नाम भनिदिनुहोस् तपाईँ। डाक्टर सुरेन्द्र केसी, तपाईँ जस्तो मान्छे डराउने होइन? आज तपाईँले खुलस्त पार्नुभयो जस्तो
त्यसपछि 14 जनालाई चाहिँ वरिष्ठताको लागि बारले नै सूची दिएको रहेछ। यी 5वटा चाहिँ झगडाका बिउहरू हुन्।
होइन, तपाईँले 5वटा झगडाको बिउ आज खुलस्त पार्नुभयो, खुलासा गर्नुभयो।
हजुर,
अब 1 अर्बको कुरा गर्नुभएको छ,
त्यो समेत 5वटा भयो। जस्तो साली, स्वास्नी, छोरो,
होइन? स्वास्थ्य न्यायाधीश बनाउन चाहने वकिल चाहिँ को हो? त्यो नाम भन्न सक्नुहुन्छ नि तपाईँ?
यो अभियन्ता मध्ये एकजना।
होइन, भन्नुहोस् न तपाईँ,
अब त्यो राम्रो हुँदैन होइन, त्यो ठ्याक्कै ठ्याक्कै
ठ्याक्कै भन्नुहोस् है मलाई। डाक्टर सुरेन्द्र केसी को भन्नुहोस् त?
कुनै म त नाम पनि थाहा पाउँदिनँ, तर यो अभियान गर्ने मध्ये एउटाको माग थियो मेरो स्वास्नीलाई पुनरावेदनको न्यायाधीश बनाइदिनु पर्यो। आजबाट एउटा सूत्र पनि के आइराखेको छ भने निकट भविष्यमा पुनरावेदन अदालतका धेरै न्यायाधीशहरू बनाउने प्रक्रिया सुरु हुँदैछ। झगडाको अर्को जड यो भन्ने छ। अब अहिले त जो प्रधान न्यायाधीश भयो त्यो हिसाबका न्यायाधीशहरू भने यसको त दीर्घकालीन पर असर हुन्छ।
होइन, तपाईँले एउटा खुलासा गर्नुभयो, 1 अर्बको खुलासा गर्नुभयो, 1 अर्ब एउटा मुद्दामा लेनदेन भइसक्यो, त्यो मुद्दाको फेरिस्त बताउनुहोस् न,
हजुर, लेनदेन भइसक्यो। त्यो भने 1 अरबका 5वटा मुद्दा त होला नि नेपालमा, त्यसमध्ये एउटा पिकअप गरेर हेर्नुहोस्, 1 अरबको एउटा मुद्दा छ, त्यसमा 10 करोडको लेनदेन भइसक्यो।
कुन मुद्दा हो त बताउनुहोस्, 1 अर्बको मुद्दाको नाम भन्नुहोस् न तपाईँ।
चोलेन्द्र जग्गा जमिन यही त हुन्छ नि, किनभने यहाँ त जस्तो भनौँ न हिजो केपी ओलीका पारामा ओम्नी भन्थे, यति भन्थे, रिसोर्ट छ नि यहाँ ठुलो, के रिसोर्ट हो? Godavari resort, Godavari resort, अब गोकर्ण रिसोर्ट।
Gokarna resort, गोकर्ण रिसोर्ट।
अब त्यो पोलिटिकल रहेछ भन्ने कुरा त अब पुष्टि भयो, किन त्यसपछि त त्यो विषय त एक दिन पनि आउँदैन नि त। केपी जाने बित्तिकै ती विषयहरू कता गए त भनेपछि त्यो पोलिटिकल स्टन्ट रहेछ भन्ने कुरा त यहीँबाट देखिन्छ नि त। यस्तै एउटा मुद्दा जस्तो भनौँ न बालुवाटारको फाइल त जम्मैलाई थाहा छ, बालुवाटारको मुद्दा त्यहाँ एउटा भइसक्यो।
अब लोकमानलाई चाहिँ क्यान्टनमेन्टको भन्ने कुरा त तपाईँकै कार्यक्रममा बालकृष्णले 10 चोटि भनेको छ। त यस्ता यस्ता जो मामिलाहरू हुन्, यी मामिलाहरूमा लेनदेन नमिलेको प्रतिक्रिया सर्वोच्चमा प्रकट भएको छ।
तर हाम्रा देशका न्यायमूर्तिहरूले त्यसरी कमिसन खाए घुसले है,
यो त सामान्य कुरा भयो। किनभने अब अहिले दिनेश त्रिपाठीको भनाइअनुसार चोलेन्द्र शमशेर चाहिँ विनोद चौधरी भन्दा पनि धनी छन्। यो त गम्भीर कुरा भयो नि त। अब त्यो क्रममा मैले यति भने,
होइन तपाईँले 1 अर्बको फेरिस्ता त बताउनै पर्छ, आज जनतालाई भन्नै पर्छ।
होइन मैले भन्ने
पैसा लिने न्यायाधीशको नाम तपाईँले भन्नै पर्छ, 10 करोड लिने न्यायाधीशको नाम।
अब भनौँ न, अब मेरा सूत्र चाहिँ यी यसरी आए
होइन, तपाईँको सूत्र बाहिर आयो, तपाईँले आज बताउनु भयो, तर नाम भन्नुहोस् न तपाईँ न्यायाधीश
त दोस्रो एपिसोडमा भनौँला।
होइन, आजै खुलासा गरिदिनुहोस्, मेरो आग्रह छ।
मेरो यति हो, सीमा यति हो, मेरो पूर्व सीमा यसमा यति मात्रै हो। किनभने अब मसँग त ठ्याक्कै डकुमेन्ट नै त छैन। अब जसले मलाई, जुन सूत्रले मलाई यो दियो, त्यो जहाँको
होइन, 1 अर्बको मुद्दामा 10 करोड न्यायाधीशले खाइसकेका छ,
यो त्यो क्षेत्रै लगेर स्थलगत मलाई निरीक्षण गराए होइन, यही क्षेत्र हो र यसरी यहाँ यति भएको छ भनेर त्यो क्षेत्रै, त्यो क्षेत्र नै त्यो जहाँ वारदात यो भएको छ त्यो वारदात होइन, त्यो जुन विषय वारदात जुन जुन आइटम म त्यहाँ पुगेर हेरेँ, त्यो मैले हेरेर यही ठाउँमा यस प्रकारले यस्तो लेनदेनमा कुरा नमिलेपछि यो विषय यसरी आएको हो भनियो।
त्यो जग्गा तपाईँलाई देखाए जहाँ सम्झौता भएको छ, विषयवस्तुको स्थानमा तपाईँ पुग्नुभयो, हेर्नुभयो त्यहाँ।
अब अनि के के छ त यहाँभित्रका, के के हुन् त विकृति विसङ्गतिहरू यहाँभित्रका भन्दाखेरि अब बारको चेयरम्यानको त नामै आएको छ। अब तपाईँ भेरिफाई गर्नुहोस्, उहाँको छोरालाई न्यायाधीश बनाउने भन्ने कुरा चोलेन्द्र शमशेरले मान्नु भएन। बारकै तर्फबाट 14 जना न्यायाधीशहरूलाई चाहिँ अधिवक्ताहरूलाई त्यो वरिष्ठ भन्ने पनि बारले गोजीबाट दिने सिस्टम रहेछ यो त।
होइन, गोविन्द बन्दीको नाम पनि छ नि त वरिष्ठ अधिवक्ता बनाउनेमा।
अब गोविन्द पनि त्यहाँभित्र होलान्, अब गोविन्दको त मलाई त्यस्तो ऊ छैन, तर पहिला कानुन पत्रिका चल्दाखेरि चाहिँ कानुन क्षेत्रका साथीहरूसँग हाम्रो तारन्तार आवागमन भेटघाट यस्तो हुन्थ्यो। त्यस हिसाबले मैले, नत्र मेरो न्याय क्षेत्रमा मेरो पहुँचै हुन्थेन, म थाहै पाउने थिइनँ नि।
त्यसमा ठ्याक्कै अब नेपाल बारले प्रधान न्यायाधीशलाई हटाउन सक्दैन
होइन, अब हटाउनु त कसरी सक्ने, कसरी हटाउने भने नि के आधारमा हटाउने? उहाँहरूले अब कालो मोसो लगाउनुहुन्छ, ढुङ्गा हान्नुहुन्छ, धरना गर्नुहुन्छ, वारदात गराउनुहुन्छ, हिंसा गराउनुहुन्छ, सबै कुरा गराउनुहुन्छ, त्यो मैले माने। अझै पनि चोलेन्द्र शमशेर राजीनामा दिँदैनन्। राजीनामा भने त स्वेच्छाले दिने चिज न हो। अब उहाँहरूले
अनि चोलेन्द्र शमशेर राजीनामा दिएन भने के हुन्छ अदालतको अवस्था?
अराजकता हुन्छ, अस्तव्यस्तता हुन्छ, भनिगयो नि मुठभेड हुन्छ। मैले त पहिल्यै भनेको छु कोत पर्व हुन्छ यहाँ भनेर।
अदालतमा कोत पर्व हुन्छ,
यो प्रक्रिया किनभने चोलेन्द्र शमशेर त राणाको छोरो हो नि त, कोत पर्व त राणैले त गराएको हो। त्यस कारण यिनीहरूले सोचे जस्तो त अदालतमा कुनै पनि कुरा हुँदै हुँदैन, किन गलत छ क्या त्यो बाटो। सही तरिकाबाट जस्तो भनौँ न चोलेन्द्र शमशेरबाट जे जे कुराहरू गलत भएका छन् जनसमक्ष ल्याउन त, त्यसो भने हामी नै त्यसमा बोल्छौँ। त्यसो भने यस छान यस ल्याउनु, त्यो पो गर्नु पर्यो, त्यो पो गर्नु पर्यो।
छानबिन गर्नु पर्यो, ल्याउनु पर्यो जनताको बिचमा, दोषी छ भने कारवाही गर्नु पर्यो, माफीको प्रस्ताव अगाडि बढाउनु पर्यो, होइन? त्यसमा तपाईँको हाम्रो सबैको सहमति छ।
अनि त्यसमा त मैले पहिल्यै भनिसकेको छु, उहाँहरूलाई त्यस्तो छ भने यो चाहिँ प्रक्रियामा लानु पर्यो। उहाँले पनि भनेकै छ त्यो, म फेस गर्छु भनेर त्यो उहाँले पनि भनेकै छ होइन। अब उहाँ होइन हामी अरू कुरा जान्दैनौँ, हगे हग मुते काटुला, त्यस्तो पनि हुन्छ भने।
Thank you so much doctor Sunanda KC, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद, हस् धन्यवाद।
Thank you so much.
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।